उहाँको त्यो सुख दुःखलाई नै साथ दिने भन्नाले हामी 24 घन्टा उहाँहरूको यो कोभिडको लागि कसरी गर्ने हामीले अहिले पनि बाहिर।
एउटा व्यक्ति लगाएपछि परिवारलाई तुरुन्त सरिहाल्ने, एउटा व्यक्ति लगायो भने परिवारलाई नै पोजिटिभ भएको केसहरू हामीले देखिरहेछौँ।
यो महिला आइसोलेसन हो। यो चाहिँ अहिलेको लक्ष्य अनुसार अब 50 जनामा महिलाहरू चाहिँ अलिक कम हुने हिसाबमा अहिले 7वटा सिट राखिएको छ भने पछि यदि महिलाहरू सङ्ख्या बढ्दै गयो भने अझ यसलाई सिटको लक्ष्य अनुसार अगाडि बढाउने कुराले अहिले हालसाल चाहिँ 7जना महिला 43जना पुरुषको बेडको तयारी अवस्थामा राखिएको छ।
संक्रमणको दर उच्च छ। यो आइसोलेसन केन्द्र निर्माण गर्नुको उद्देश्य के हो?
जस्तो कि यो टावल भयो, यो मग भयो, यो जुत्ता भयो, यो ब्रस भयो, यो पेपर भयो, यो स्ट्यान्ड भयो, जस्तो यो ह्यान्डवास भयो, यो पेस्ट भयो, यो लुगा धुने साबुन, यो नुहाउने साबुन, यो स्याम्पू, यो सेनिटाइजर।
भनेको एउटा बिरामीलाई चाहिने
एकजना बिरामीलाई 15 दिनको लागि अघि 50 बेड हामी जुनसुकै बेलामा अनि एक घन्टा एक डेढ घन्टाभित्रमा हामी अर्को 50 बेड तयार गर्न सक्ने क्षमतामा छौँ।
तपाईँहरू एक्सनमा हुनुहुन्छ। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, हामी यति बेला भक्तपुरको चाँगुनारायण नगरपालिकामा रहेको नेपाल इन्जिनियरिङ कलेजमा छौँ। यहाँ पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमणको दोस्रो लहर फैलिएसँगै 100 बेडको आइसोलेसन सञ्चालनमा ल्याउने तयारी अन्तिम चरणमा पुगेको भन्ने जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, विश्वभर फैलिएको कोरोना भाइरसको दोस्रो लहरले नेपाललाई पनि आक्रान्त पारेको छ। त्यसमा पनि उपत्यका काठमाडौँ, भक्तपुर र ललितपुरमा सङ्क्रमणको दर उच्च छ। यो आइसोलेसन केन्द्र निर्माण गर्नुको उद्देश्य के हो र यसले आम नेपाली अथवा काठमाडौँ उपत्यकावासीलाई कसरी सहजता पुर्याउँछ भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। हामीसँग कलेज प्रशासनका एकजना व्यक्ति हुनुहुन्छ, उहाँ सरको परिचय पनि माग्छौँ अनि हामी कुराकानी पनि गर्छौँ। सर, स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम मनोहर खनाल, म नेपाल इन्जिनियरिङ कलेज प्रशासन हेर्छु, प्रशासनिक काम गर्छु। अनि
अब यो 100 बेडको आइसोलेसन तयार भएको भन्ने खालको कुरा छ, यसको डिटेलमा भनिदिनु न, उद्देश्य के हो, कसरी कन्सेप्ट आयो?
नेपालमा यो कोभिड-19 सुरु भएको एक वर्ष अगाडि नेपाल सरकारको घोषित उद्देश्य अनुसार उपत्यकाभित्र भयावह स्थिति आउँछ भनेर नेपाल सरकारले जुन किसिमको चाहिने आइसोलेसन सेन्टर तयार गर्नुपर्छ भनेर एक किसिमको एउटा तदारुकका साथ एक किसिमको चाहिने एउटा हुइम नै अगाडि सरकारी हुइम नै अगाडि बढेको थियो। त्यो तात्कालीन अवस्थामा नेपाल सरकार भौतिक यो भवन विभाग मार्फत नेपाल इन्जिनियरिङ कलेजमा 100 बेडको आइसोलेसन सञ्चालन गर्न सम्पूर्ण यो भौतिक अहिले भएका देखिएका सामानहरू नेपाल सरकारले तात्कालीन एक वर्ष अगाडि यो आइसोलेसन तयार गर्न नेपाल इन्जिनियरिङ कलेजमा नेपाल सरकारबाट यहाँ ल्याइयो। यसको सेटअप नेपाल इन्जिनियरिङ कलेजले आफ्नो व्यवस्थापनमा सेटअप गरियो। आफ्ना भएका भवन संरचनाहरू यस आइसोलेसन सेन्टर तयार गर्नको लागि प्रयोग गर्नको लागि दिइयो र आइसोलेसन सेन्टर तयार भयो। र त्यो तात्कालीन अवस्थामा कोरोना कम हुँदै गयो, पहिलो चरणको कोरोना कम हुँदै गएपछि कलेजको चाहिँ दैनिक सुचारू गर्नुपर्ने कार्यक्रमहरू पठन पाठन सुचारू गर्नुपर्ने अवस्थामा पठन पाठन सुरु गरियो। सुरु गरिसकेपछि अब यिनीहरू एक किसिमबाट काम लागेन। त्यतिखेर भवन विभागले नेपाल सरकारले यसलाई कतै हस्तान्तरण गर्ने भन्ने कुरो भएको थियो। अब त्यो तात्कालीन अवस्थामा मैसँग केही कुराहरू भएको थियो। त्यतिखेर आर्मीलाई दिने कि भन्ने कुरोमा होइन, अब ठिक छ, यसलाई अहिले प्याक गरेर राखौँ, भोलि के हुन्छ कसो हुन्छ, यसबाट भोलि पनि प्रयोग हुनसक्छ। नगरपालिकाले पनि, नगरपालिकाको हस्पिटल बन्दैछ, हस्पिटलमा पनि प्रयोग हुन्छ, स्थानीय सरकारले पनि प्रयोग गर्न सक्छ भनेर हामीले यसलाई राखेका थियौँ। कारणवश अहिले दोस्रो लहर आउँदाखेरि विश्वलाई नै आक्रान्त पारिरहेको अवस्थामा नेपालको त्यो बाँके बर्दिया जुन रूपमा त्यहाँ जे देखिएको छ भयावह स्थिति, काठमाडौँ उपत्यकालाई पनि जुन भयावह स्थितिले जुन एउटा मान्छेलाई कतिखेर कहाँ के हुने हो, डरै डरले मान्छे घरभित्र बसिरहेको अवस्थामा हामीसँग भएको साधन जुन साधन स्रोत हामीसँग जे थियो त्यो साधनलाई हामीले तत्काल इमिडिएटली चाँगुनारायण स्थानीय सरकार चाँगुनारायण नगरपालिकाको निर्णयअनुसार चाँगुनारायण नगरपालिकाले एक किसिमको निर्णय गर्नुभयो। नेपाल इन्जिनियरिङ कलेजमा भएको 100 बेडको आइसोलेसनको लागि चाहिने 100 बेड सङ्ख्याको लागि तत्काल कार्यान्वयन गर्ने भनेर चाँगुनारायण नगरपालिकाले निर्णय गरेपछि हाम्रो नेपाल इन्जिनियरिङ कलेज पनि हाल चाँगुनारायण नगरपालिकाद्वारै सञ्चालित नेपाल इन्जिनियरिङ कलेज हो, किनकि यसको अध्यक्ष चाँगुनारायण नगरपालिकाको मेयर हुनुहुन्छ। त्यो संरचना शिक्षा मन्त्रालयबाट गठित संरचना छ। त्यसकारण हामीले पनि अहिले देशमा भएको यो स्थितिलाई पनि कलेजले पनि सपोर्ट गर्नुपर्छ, नगरपालिकाको पनि उद्देश्यलाई सपोर्ट गर्छ पर्छ भन्दै हामीले सामाजिक भावना, सामाजिक दायित्व पुरा गर्नलाई र जनताहरूको चाहिँ नि अहिलेको यो भयावह स्थितिलाई सपोर्ट होस् भनेर नेपाल इन्जिनियरिङ कलेज एउटा टेक्निकल युनिभर्सिटीको कलेज भए तापनि एक स्टेप अगाडि आएर दुई नै संस्थाको समन्वयमा हामीले यो आइसोलेसन सेन्टर तयार गरेका छौँ। र यसमा
यहाँ चाहिँ जस्तो के के तयारी छ, बाल्टी छ, बाल्टीसँगै त्यहाँ चाहिँ विभिन्न सामग्रीहरू राखिएको छ, के के राखिएको
एकजना बिरामीको लागि चाहिने हाम्रो डस्टबिन, बाल्टी, मग, चप्पल, तौलिया, नेक पेपर, त्यसपछि ह्यान्डवास, टुथब्रस, ब्रस, अनि सेनिटाइजर, अनि नुहाउने साबुन, लुगा धुने साबुन। एकजना व्यक्तिलाई 15 दिन जुन कि सकिन्छ, मजाले सकिन्छ।
यो हामीले हेर्न सक्छौँ सर।
एकजनालाई 15 दिनलाई प्रयोग गर्नको लागि चाहिने जस्तो कि यो टावल भयो, यो मग भयो, यो जुत्ता भयो, यो ब्रस भयो, यो पेपर भयो, यो स्ट्यान्ड भयो, जस्तो यो ह्यान्डवास भयो, यो पेस्ट भयो, यो लुगा धुने साबुन, यो नुहाउने साबुन, यो स्याम्पू, यो सेनिटाइजर।
भनेको एउटा बिरामीलाई चाहिने।
एकजना बिरामीलाई 15 दिनको लागि
हजुर, हवस्,
चाहिने सामान यो फ्री कस्ट, फ्री हो, बिरामीको लागि यो फ्री हो र यसमा कस्ट छैन, यो आइसोलेसनको नि कस्ट छैन। र यहाँ नर्मल बिरामीहरू लिएर आएर राखिन्छ, जुन कोभिडको चाहिँ नि सुरु पेसेन्ट भनौँ न, कोभिड लाग्यो भनेर पोजिटिभ देखिएपछि हामी यहाँ ल्याएर राख्ने भन्ने नगरपालिकाको अब पोजिटिभ देख्न साथ यहाँ ल्याएर राख्ने, कोही यहाँ आउन इच्छा गर्छ भनेदेखि ठाउँ पाउँदैन भने त्यसपछि यहाँबाट अलिकति अशक्त भयो भनेदेखि नगरपालिकाले 10 मिनटभित्रमा चाँगुनारायण नगरपालिकाको हस्पिटल छ हुच्चेढुङ्गा, उहाँ यतापट्टि पिखेलमा, चाँगुनारायणको उतापट्टि साइडमा
पोजिटिभ देखियो, कोभिड हस्पिटल नै हो अहिले।
चाँगुनारायण नगरपालिकाको आफ्नो हस्पिटल छ। त्यो कोभिडकै रूपमा उनीहरूले प्रयोग गर्नको लागि त्यहाँ चाहिने अक्सिजन सक्सिजन सबै व्यवस्था भइसकेको छ। यहाँ चाहिने अक्सिजन चाहिने बिरामी यदि अक्सिजन चाहिने अवस्था आयो भने 10 मिनटमा बिरामीलाई त्यहाँ लगिन्छ, त्यहाँबाट उपचार गरिन्छ। र यसको उद्देश्य चाहिँ के भने चाँगुनारायण नगरपालिका भित्रका जनताहरू कोभिड लागेर कतै काहीँ मैले बस्ने ठाउँ पाइनँ, मैले कतै केही राहत पाइनँ भनेर भन्न नपरोस् र सँगसँगै जनतासहित सँगसँगै नेपाल इन्जिनियरिङ कलेजको 200 शिक्षक कर्मचारी प्लस हाम्रो 2200 विद्यार्थीमा र यो चाँगुनारायणवासीमा लागेको कोभिड लागेकोलाई सपोर्ट गर्नको लागि चाँगुनारायण नगरपालिकाको जुन घोषित चाहिने अहिले चाहिने जुन निर्णय छ त्यो निर्णयलाई फलो गर्दै यो अहिले कोभिडको चाहिने यो आइसोलेसन सेन्टर तयार भएको छ। हामीसँग अहिले 50 बेड हामीले तयार गरेका छौँ। 43 बेड पुरुषहरूको लागि छ, 7 बेड महिलाहरूको लागि छ। बाँकी 50 बेड हामी जुनसुकै बेलामा अनि एक घन्टा एक डेढ घन्टाभित्रमा हामी अर्को 50 बेड तयार गर्न सक्ने क्षमतामा छौँ।
तपाईँहरू एक्सनमा हुनुहुन्छ।
एक डेढ घन्टामा अर्को 50वटा बेड तयार हुन्छ। यो स्थितिलाई हेरेर, भयावह स्थितिलाई हेरेर
जस्तो यहाँ चाहिँ चाँगुनारायण नगरपालिकाभित्रका जनतालाई राहत होस् भन्ने हिसाबमा तपाईँहरूले तयारी गर्नुभयो।
यो चाँगुनारायण नगरपालिकाकै निर्णयअनुसार चाँगुनारायण नगरपालिकाभित्रको जनताहरूलाई विशेष राहत होस् र कसैले पनि यो कोभिडबाट छटपटिन नपरोस् सुरुवातको फर्स्ट फेजमा भनेर यो तयार गरे हो।
स्थानीयको प्रतिक्रिया
अहिलेसम्म स्थानीयले यसमा केही प्रतिक्रिया गरेको छैन, यहाँको लागि सपोर्टै गरेको छ।
सपोर्ट गर्नुभएको छ।
हजुर,
जस्तो बाहिरको बिरामी भोलि आपतकाल स्थिति आइलाग्यो भने चाहिँ बाहिरको बिरामीहरू आउने कन्डिसन बन्छ कि?
अब यस्तो कस्तो हुन्छ भनेदेखि जहाँ भयावह स्थिति हुन्छ त्यहाँ मानवीय धर्म पनि निर्वाह गर्नुपर्छ। यहाँ ठाउँ छ, कहीँ मान्छे लडिरहेको छ भनेदेखि त्यसलाई त मानवीयताको हिसाबले पनि सोच्नु पर्यो नि त। तर दाजुभाइ त मेचीदेखि महाकालीसम्मका दाजुभाइ नै हुन् नि, तर त्यतिखेर मानवीय व्यवहार हुन्छ।
जस्तो यो आइसोलेसन तयार भएको छ होइन, यहाँ हेर्नको लागि डाक्टरको टिम तयार भएको छ।
यहाँ बसेको बिरामीको लागि चाहिँ नि काउन्सिलिङ 24 घन्टा काउन्सिलिङ डाक्टरले गर्नुहुन्छ र यहाँबाट चाहिँ नि जो चाहिँ नि अलिकति सिरियस हुन्छ ती गइसकेको त्यो बिरामीहरू चाँगुनारायण हस्पिटलमा पुग्नुहुन्छ, त्यहाँ डाक्टरको टिमसहितको व्यवस्था हस्पिटलमा छ।
हामीलाई यो आइसोलेसनको विषयमा जानकारी गराइदिनु भयो, समय दिनुभयो, एकदमै राम्रो काम गर्नुभएको छ, धेरै धेरै
धन्यवाद। मेरो पनि म नेपाल इन्जिनियरिङ कलेजको तर्फबाट मैले आफ्नो दिन रात यहाँ खटेर जुन किसिमबाट तयार गरेको छु, जुन तयार गर्न बसेको छु र नगरपालिकाले जुन किसिमबाट सहयोग गरिरहेछ र यो अहिलेको अवस्थामा जनताहरूको लागि दिनुपर्ने सेवामा दत्तचित्त हुनु हरेक नेपालीको चाहिँ कर्तव्य हुन्छ। यस्तै कर्तव्य सबैमा जाग्यो भनेदेखि सायद यो कोरोनामा लड्न सक्ने क्षमता हामीमा वृद्धि भएर जान्छ। तपाईँहरूले यति कुरा सोधिदिनु भयो, धन्यवाद।
दर्शकवृन्द, हामीसँग चाँगुनारायण नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष शिवहरि केसी हुनुहुन्छ। सर, स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय तपाईँहरूले यो 100 बेडको आइसोलेसन तयार गर्नुभएको छ होइन, यो कसरी सम्भव भयो र कहिलेबाट यो सञ्चालन?
यो हाम्रो जुन गत वर्ष चैतबाट लकडाउन भयो अनि कोरोनाको पोजिटिभको केसहरू बढ्यो होइन, त्यो बढेसँगै हामीले चाहिँ गत वर्ष चाहिँ क्वारेन्टाइनको लागि हामी तयारी गरिरहेका थियौँ र हामीले त्यो बेला पनि चाउना नगरपालिका वार्ड नम्बर 2 को दुवाकोट स्वास्थ्य चौकीमा र वार्ड नम्बर 9 को जनकपुर इन्जिनियरिङ कलेजमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरेका थियो। त्यो बेला पनि हामीले सामग्रीहरू व्यवस्थापन गरेको थियो भने अनि त्यो बेला चाहिँ हामीले आइसोलेसनको लागि पनि तयारी गरेका थियौँ र त्यो कोरोना चाहिँ अलिकति मत्थर भएको कारणले गर्दा आइसोलेसन चाहिँ चलाउनु परेन। र अहिले जुन एउटा कोरोनाको एउटा भाइरस चाहिँ चेन्ज भएर भेरिएन्ट भएर आइरहेको अवस्थामा र इन्डियामा पनि भयावह सङ्क्रमण बढिरहेको छ र त्यसको प्रभाव चाहिँ नेपालमा पनि देखिएको छ र नेपालमा देखिने बित्तिकै हाम्रो चाउना नगरपालिकाको नि प्रत्येक वडामा चाहिँ पोजिटिभ केसहरू बढिरहेको अवस्था छ र त्यसलाई नै मध्यनजर गरेर जुन हाम्रो चाउना नगरपालिकाको विपद व्यवस्थापन समितिमा पनि हामीले आइसोलेसनको लागि तयारी गर्नुपर्छ र हाम्रो चाउना नगरपालिकामा भएको चाउ अस्पताललाई पनि हामीले व्यवस्थित गर्नुपर्छ र त्यो केसहरूलाई चाहिँ हामीले आएपछि हामीले चाहिँ त्यो उहाँहरूको सेवा गर्नुपर्छ, पोजिटिभ केसहरूलाई हामीले सेवा दिनुपर्छ भनेर जुन विपद व्यवस्थापन समितिबाट र हाम्रो कार्यपालिकाको बैठकबाट तय भएअनुसार जुन यो नेपाल इन्जिनियरिङ कलेजमा चाहिँ 100 बेडको आइसोलेसन चाहिँ तत्कालै निर्माण गर्ने भनेर हामीसँग पहिला पनि सामग्री व्यवस्थापन हामीले गरेका थियौँ र त्यसको लागि चाहिँ हामीले यो व्यवस्था गरेका छौँ। र यो किन गर्नु पर्यो भने कतिपय मान्छेहरू घरमा सेपरेट टोयलेट छैन, बस्ने छुट्टी छुट्टी कोठाहरू छैन र कतिपय मान्छेहरू डेरामा बस्नु भएको छ होइन, अनि समस्या छ। र अहिलेको यो कोभिडको लक्षण पनि के देखाएको छ भने एउटा व्यक्ति लगाएपछि परिवारलाई तुरुन्त सरिहाल्ने, एउटा व्यक्ति लगायो भने परिवारलाई नै पोजिटिभ भएको केसहरू हामीले देखिरहेछौँ। हाम्रै वार्ड नम्बर 2 मा पनि, 1 मा र अन्य वडाहरूमा पनि त्यो देखिएको छ भने त्यस्तोलाई चाहिँ अरूलाई सङ्क्रमित नहोस् भनेर हामीले तत्काललाई चाहिँ यो हामीले आइसोलेसन चलाएको छौँ। र यहाँ
तपाईँहरू स्थानीय सरकारको एउटा प्रतिनिधि भएको हिसाबमा होइन, जनताहरू चाहिँ कतिको खुसी छन् यो निर्णय?
जनताहरू एकदम खुसी छन्। हेर्नु, अहिले मान्छे जनताहरू एकदम त्रासित अवस्थामा हुनुहुन्छ। अस्पतालमा राख्ने ठाउँ छैन, अस्पतालमा बेड छैन, घरमा समस्या छ होइन। अनि यो पहिलाको केसभन्दा तपाईँको अहिले अलिक जटिल छ। पहिला चाहिँ पोजिटिभ हुन्थ्यो मान्छे 7-8 दिन 10 दिन घरमा बसेपछि नेगेटिभ हुन्थ्यो, खासै समस्या हुन्थेन। तर मान्छे अहिले चाहिँ यो पोजिटिभ भएपछि समस्या पनि स्वास्थ्यमा पनि समस्या आउने, सास फेर्न गाह्रो हुने, तपाईँको धेरै जटिलहरू केस छ होइन। त्यसले गर्दा मान्छेहरू डराउने स्थिति आएको छ। त्यसले गर्दा चाहिँ हामीले तुरुन्तै यहाँ आइसोलेसन तयार गरेर त्यो घरको मान्छेहरूलाई सङ्क्रमित नहोस् भनेर अहिले यो आइसोलेसनमा राख्ने र यहाँ चाहिँ सामान्य रेखदेख गर्ने, अनिखेर उहाँलाई स्वास्थ्य सल्लाहहरू दिने, अनि यहाँ बस्दा बस्दै उहाँलाई थप केही जटिल समस्या आयो अथवा अक्सिजन दिनु पऱ्यो भने चाहिँ हामीले चाउ अस्पतालमा अक्सिजन सहितको बेडहरू तयार गरेका छौँ र चाउ अस्पतालमा हामी यहाँबाट रिफर गर्छौँ र त्यहाँ चाउ अस्पतालमा पनि उपचार गरेपछि त्यहाँबाट पनि थप जटिल केसहरू आयो भने अन्य आइसियु अथवा भेन्टिलेटर भएको अस्पतालमा चाहिँ रिफर गर्ने व्यवस्था गरिएको छ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुरको शुभ नाम?
नमस्कार। सर्वप्रथम त म प्रेसबाट तपाईँहरू आउनुभएकोमा हार्दिक स्वागत गर्दछु। मेरो नाम शुभ नाम माधव प्रसाद न्यौपाने। म यसै चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1 को स्थानीय बासिन्दा सामाजिक कार्यकर्ताको रूपमा काम गर्छु। हजुर,
जस्तो यो महिला आइसोलेसन हो,
हजुर, यो महिला आइसोलेसन हो। यो चाहिँ अहिलेको लक्ष्य अनुसार अब 50 जनामा महिलाहरू चाहिँ अलिक कम हुने हिसाबमा अहिले 7वटा सिट राखिएको छ भने पछि यदि महिलाहरू सङ्ख्या बढ्दै गयो भने अझ यसलाई सिटको लक्ष्य अनुसार अगाडि बढाउने कुराले अहिले हालसाल चाहिँ 7 जना महिला 43 जना पुरुषको बेडको तयारी अवस्थामा राखिएको छ।
तपाईँ एउटा स्थानीय भएको हिसाबमा यो गाउँमै भइरहेको काममा कतिको खुसी हुनुहुन्छ?
यो स्थानीयको हिसाबले म अत्यन्त खुसी छु। यो स्थानीयकोलाई मात्र प्राथमिकता दिने हिसाबको मैले त चाहन्न कि देशभरमा भएका जनताले जति पनि सुविधा पाउने उद्देश्यले यो चाँगुनारायण नगरपालिकामा यो आइसोलेसन खडा गरेमा हामी यहाँका स्थानीयकालाई होइन कि अन्यत्र व्यक्ति, यहाँ बसोबास गर्ने व्यक्ति, घर डेरा गरेर बस्ने व्यक्तिहरूलाई, यो काहीँ घरमा आफ्नो व्यवस्था नभएको व्यक्तिहरूको लागि पनि विशेष अति आवश्यक देखिया हुनाले यो आइसोलेसन वार्ड तयारी गरेको नगरपालिकाले। त्यसमा म नगरपालिकालाई पनि विशेष हार्दिक कृतज्ञता धन्यवाद दिन चाहन्छु र नेपाल इन्जिनियरिङ कलेजले यो ठाउँ उपलब्ध गराइदिएको छ। यसमा विशेष हामीले स्थानीयवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
हस्, यहाँले कुराकानी गरिदिनु भयो, धेरै धेरै
धन्यवाद। यहाँले प्रचारको लागि यो प्रेसबाट आइदिनु भयो, यहाँहरूले सशक्त रूपमा प्रचार गरिदिनु होला भन्ने हार्दिक नमस्कार गर्छु। धन्यवाद।
दर्शकवृन्द, हामीसँग चाँगुनारायण नगरपालिका वार्ड नम्बर 1 का वडाध्यक्ष राजेश खड्का हुनुहुन्छ। सर स्वागत। तपाईँहरूले 100 बेडको आइसोलेसन तयार गर्नुभयो होइन, 50 बेड चाहिँ पूर्ण रूपमा तयारी भएको छ, 50 बेड तयारीको अवस्थामा हुनुहुन्छ। एउटा जनप्रतिनिधि भएको हिसाबमा कतिको खुसी हुनु?
अब एउटा जनप्रतिनिधिको हिसाबले मैले चाहिँ अब खुसी त धेरै नै खुसी छु, किनकि हामीले अब यो महामारी कोभिड दोस्रो लहरको महामारी अब फैलिसक्यो। त्यसको लागि अब जनताको लागि हामीले के गर्नुपर्छ र हाम्रो भोलि महामारीको उसमा हामीलाई जनप्रतिनिधिलाई हामी कहाँ बस्ने कसरी गर्ने भन्नेलाई सेफको लागि हामीले यो आइसोलेसन बनाएका छौँ। र कसैलाई पनि भोलि त्यो महामारीले उ गरेर ठाउँ नभएर र आफ्नो घरमा क्वारेन्टाइन बस्ने ठाउँ भएन भने हामी यस ठाउँमा ल्याएर उहाँलाई राख्ने प्रयासमा छौँ।
जस्तो तपाईँहरूलाई जनताले भोट दिएर जिताए होइन, आज तपाईँहरू एउटा ठाउँमा हुनुहुन्छ, जनताको लागि यसरी काम गर्न पाउँदा चाहिँ जनताहरूले के भन्यो?
यसरी जनताहरूले हामीलाई जुन एउटा विश्वास गरेर मत दिएर जिताउनु भयो र जनताको जुन सुख दुःखमा साथ दिन्छु भनेको थियौँ, आज प्रत्येक नेपालीलाई दुःखले र प्रत्येक विश्वलाई नै यो कोभिड-19को दुःखले चाहिँ पेरेलिएको छ र हामी उहाँको त्यो सुख दुःखलाई नै साथ दिने भन्नाले हामी 24 घन्टा उहाँहरूको यो कोभिडको लागि कसरी गर्ने हामीले अहिले पनि बाहिर गाडी छ, त्यो गाडीमा माइकिङ गर्दै हिँडिरहेका छौँ र कोभिडबाट बच्नुपर्छ भनेर हामीले सूचना प्रवाह गर्दै हिँडेर त्यहाँ गाडी राखेर यता आएर यो आइसोलेसन वार्ड हेर्न आएको छौँ र जनताहरूलाई हामी सूचित गरेर यो कोभिडलाई जित्नुपर्छ भनेर हामी जित्नको लागि उहाँहरूलाई प्रेरणा दिँदै हामी चाहिँ हिँडिरहेका छौँ र उहाँहरूको मनोबललाई उच्च राख्दै यो कोभिडलाई हामी जित्छौँ भन्ने नै उहाँहरूलाई म आग्रह पनि गर्न चाहन्छु।
हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै।